दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। सबिन महर्जन जो काठमाडौँ हेटौँडा रुटमा चल्ने सुमो चलाउँथे, सानैमा आमाको मृत्यु भएपछि बुबाले दोस्रो विवाह गरे र उनलाई हजुरआमाले हुर्काएकी थिइन्। उनको करिब 8 वर्षकी छोरी छिन्। परिवारका सदस्यका अनुसार उनी शुक्रबार काम बन्द भएकाले गाडी बनाउने भन्दै घरबाट निस्किएका थिए। तर उनी तीनकुने गए। प्रहरी र प्रदर्शनकारीको झडपमा गोली चल्दा उनलाई लाग्यो। सार्वजनिक भिडियो अनुसार उनलाई प्रहरीले सामान्य अवस्थामै गोली प्रहार गरेको देखिन्छ। महाराजगञ्ज चिकित्सा क्याम्पसको फरेन्सिक विभागले मङ्गलबार गरेको पोस्टमार्टममा उनको दाहिने पाखुराबाट गोली छिरेर फोक्सो मुटु छेड्दै देब्रे छातीबाट निस्किएको उल्लेख छ। सुरेश रजक एबी न्युज टेलिभिजनका पत्रकार, पहिचानै हुन नसक्ने गरी डढेको उनको शव महाराजगञ्ज चिकित्सा क्याम्पसको फरेन्सिक विभागमा छ। गोली लागेको हल्लाका कारण एक्सरे नगरी उनको पोस्टमार्टम गर्न चिकित्सकहरूले मानिरहेका छैनन्। चन्द्रागिरीमा बस्दै आएका 34 वर्षीयका रजक विवाहित थिए। उनी झडपको दृश्य छायाङ्कन गर्न प्रदर्शनकारीले तोडफोड गरिरहेको घरभित्र जाँदा आगलागीको ट्र्यापमा परेर मारिएका थिए। सार्वजनिक भएका फुटेजहरूमा उनी माथिल्लो तलाको एक कोठामा फुटाइएको झ्यालबाट भित्र गएर बाहिर भइरहेको झडपको छायाङ्कन गरिरहेको देखिन्छ र तल्लो तलामा आगो लागेर धुवाँ माथिल्लो भागमा पुग्दा अन्य तल झरे पनि उनी मोबाइलबाट दृश्य छायाङ्कनमै लागेको देखिन्छ, जहाँ भित्र पस्दै गर्दा आफूले खतरापूर्ण ठाउँमा जाँदैछु भन्दै उनी पसेको भिडियो अहिले सार्वजनिक छ। उनी पनि आन्दोलनकारी होइनन्, एक श्रमजीवी हुन्। चैत्र 15 गते राजावादीले तीनकुनेमा गरेको अराजक प्रदर्शन नियन्त्रण गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरीले गरेर 76 राउन्ड गोली चलाएको खुलेको छ। त्यही 76 राउन्डमध्ये एक राउन्ड गोली लागेर किर्तिपुरका सबिन महर्जनको ज्यान गएको हो। प्रहरीले अधिकांश हवाई फायर गरेको दावी गरेको छ। केही गोली भने घुँडामुनि लाग्ने गरी प्रहार गरिएको बताएको छ। घातक गोली बाहेक 192 ब्ल्याक राउन्ड पनि चलाएको छ। यसरी नै 746 अश्रु ग्यास प्रहार भएको छ। हो, यही गोली लागेर कामबाट घर फर्कँदै गरेकी रेबिका खत्री घाइते भइन्। त्यस्तै आन्दोलनमा सहभागी नै नभएका उनका दाजु दिनेश कुमार खत्रीलाई समेत प्रहरीले गोली हाने। उनको पनि तिग्रामा गोली पस्यो। सिभिल अस्पतालमा दाजु बहिनीको उपचार भइरहेको छ। दुर्गा परसाईको कमान्डमा भएको प्रदर्शनमा सुरक्षा निकायतर्फ 77 र प्रदर्शनकारीतर्फ 52 जना घाइते भएका थिए। यसले सो आन्दोलनमा आम नागरिक र श्रमजीवी कसरी परेका छन् भन्ने प्रश्न पारेको छ। उनीहरूसँगै थप आधा दर्जन सर्वसाधारण घाइते भएको खबर आइरहेको छ। तर उनीहरूको जिम्मा न त राज्यले लिइरहेको छ न त आन्दोलनकारीहरूले। राज्य पक्ष र आन्दोलनकारीहरू बीच एकअर्कालाई दोषारोपण चलिरहेको छ।
यस घटनाको पृष्ठभूमिमा करिब एक वर्ष अघिदेखिको घटनालाई अध्ययन गर्नु आवश्यक छ। सरकार, व्यवस्था र संविधानप्रति अनास्था, घृणा र भ्रम फैलाउने एउटा तत्त्व त्यसै बेलादेखि क्रियाशील थियो। मौका खोजिरहेको थियो। धर्म, संस्कृति, परम्परा जस्ता संवेदनशील विषयमा अनावश्यक टिप्पणी गरी साम्प्रदायिक सद्भाव बिथोल्ने र खास समुदायमाथि आक्रमणमा उक्साउने काम गर्दै थियो। ऋण तिर्न पर्दैन भन्दै ऋणीहरूको भावनात्मक संवेदनामाथि खेल्ने र बैंक वित्तीय संस्था ध्वस्त पार्ने खेतीमा त्यो तथ्य सक्रिय थियो। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते आफू अघि बढ्ने साथ देऊ भन्दै वक्तव्यबाजी गर्नुभयो। त्यसको लगत्तै ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु गरियो। फागुन 25 गते कथित स्वागत सवारी आयोजना गरियो र चैत 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ।
राजावादीको आन्दोलन ध्वंसात्मक भएपछि गणतन्त्रवादीहरू त्यसैमा खेल्न थालेका छन्। एकातर्फ जनकमान्डर भनिएका दुर्गा प्रसाईले फरार हुनु र अर्कातर्फ नागरिक स्तरबाट समेत विरोध। यही कारण हौसिएको सरकार यही अस्त्र प्रयोग गरेर राजावादीलाई साइजमा ल्याउने खेलमा लागेको हो, जहाँ तीनकुने घटनालाई नै आधार बनाएर पूर्व राजासम्मलाई लपेट्न लागि परेका उनीहरू यसैको बलमा गणतान्त्रिक शक्तिको ध्रुवीकरणमा समेत लागेका छन्। यसको सुरुवात तीनकुने घटनामा संलग्न भएको आरोपमा राप्रपाका वरिष्ठ उपाध्यक्ष र महामन्त्री पक्राउबाट गरिएको छ। त्यस्तै सर्वदलीय बैठक राख्ने र त्यसमा रासोपासम्मलाई छुट्याउने कामले किता क्लियर गर्ने दबाव समेत उनीहरूले थोपरेका छन्। यद्यपि सोही बैठकमा पनि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल भने गएनन्, तर आइतबार बेलुका बालुवाटारमा बसेको यो बैठकले पूर्व राजालाई लपेट्ने निर्णय गर्यो। बैठकले तीनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शन र त्यसबाट भएको क्षतिको जिम्मा पूर्व राजाले लिनुपर्ने निष्कर्ष निकाल्यो। बैठकको निर्णय सुनाउँदै गृहमन्त्री रमेश लेखकले तीनकुनेको घटना षड्यन्त्रमूलक रहेको र त्यसको जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र रहेको निष्कर्ष निकाल्दा सहभागी सबै दलका नेताहरूले एकमत जनाए।
जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई उल्ट्याउने, नेपालको संविधानलाई नै समाप्त गर्ने गतिविधि जुन भएका छन्, यो षड्यन्त्रमूलक गतिविधिको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र हुन् भन्ने कुरामा पनि सबै दलहरूको एकमत रहेको छ। र अहिले पछिल्लो समयमा संविधान विरोधी गतिविधि गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई उल्ट्याउने जुन प्रयत्नहरू भएका छन्, फागुन 7 गतेदेखिका घटनाक्रमहरू र पछिल्लो समयमा 15 गतेका दिनमा तीनकुनेमा भएको अमानवीय, बर्बरतापूर्ण र आततायी प्रकृतिको कुनै पनि चाहिँ त राजनीतिमा गर्न भन्न नसुहाउने खालका जुन घटनाहरू भएका छन्, जसरी चाहिँ त त्यहाँ आपराधिक कार्यहरू भए त्यसको सबै दलका नेताहरूले भर्त्सना गर्नुभएको छ र त्यस्ता आपराधिक कार्यहरूमा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्नेमा पनि सबै दलहरू एकमत रहेको स्थिति।
यता काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त पूर्व राजाको राहदानी रद्द गर्ने प्रस्ताव नै गरेको खबर बाहिरिएको छ। प्रधानमन्त्री ओलीको इच्छामा देउवा यो बाटोमा अघि बढेको विषयले उनीहरू कुन हदसम्म जान सक्दछन् भन्ने सङ्केत गरेको छ, जुन विषय पार्टीमै विरोध भएका कारण मात्र कार्यान्वयनमा आउन सकेन। त्यस्तै राप्रपाले आफ्नै नेता पक्राउ परेपछि विरोधका कार्यक्रमलाई उचाइमा लग्न सकेको छैन। संसदमा भिड्न, राके जुलुस निकाल्ने तथा प्रदर्शन गर्ने कार्यले सत्तारूढ दल गर्ने अवस्थामा छैनन्। अर्कातर्फ जनआन्दोलन भनेर घोषणा गरिएका कार्यक्रमकै नेतृत्व समेत डाक्टर जगमान गुरुङको काँधमा पुगेको छ। अर्थात् राप्रपा आफ्ना नेता जोगाउनु कि आन्दोलनमा जानु भन्ने अवस्थामा रहँदा अर्को खेमाले समेत आन्दोलन चर्काउन सक्ने अवस्था छैन, जसको फाइदा गणतन्त्रवादी दलहरूले लिँदा ओली माधव कुमार नेपालको पार्टी कार्यालयमै पुगेर सहानुभूति बटुलिरहेका छन्। यता नेकपा एकीकृत समाजवादीले पनि आफ्नै पार्टी कार्यालयमा आगजनी भएपछि पीडामा छ। यही कारण देशैभर राजावादीहरूको भण्डाफोर गर्ने कार्यक्रम नै यो पार्टीले घोषणा गरिसकेको छ। यसरी चारैतिरबाट पेलिएपछि निर्मल निवासले पनि मुख खोलिसकेको छ। प्रधानमन्त्रीको आशंका र आरोपबारे पूर्व राजाको सचिवालयको असन्तुष्टियुक्त प्रतिक्रिया आउँदा बालेनको जवाब समेत फर्काइएको छ। अर्थात् उनीहरू आफैमा भिडिरहेका छन्, तर दुई नागरिक ढल्दा त्यसको अपनत्व लिने मान्छे भएनन्। न पूर्व राजाले जिम्मा लिन्छन् न प्रधानमन्त्रीले हुने अवस्था बनिरहेको छ। अर्थात् ती आन्दोलनमा निहत्था जो परे अथवा आन्दोलनकै क्रममा गएर परे तिनीहरू बेवारिसी हुने अवस्था बनेको छ।
छानबिन नगरिकन तीन गुणी प्रकरणमा सत्तालाई जवाबदेही नबनाइकन निर्मल निवासलाई दोषी ठहराउने अपराध गर्छ भनेदेखि त्यसको निराकरण सायद अदालतमा होला अथवा जनताको कोर्टमा होला, तर संसदमा रहँदैन त्यो। किनभनेदेखि संसद एकतर्फी भएपछि, संसद आतताई भएपछि, संसद अधिनायकवादी भएपछि र संसदले नै यदि यो न्यायिक फैसला दिन थाल्यो भनेदेखि त्यो संसदले अधिनायकवादको मार्ग अवलम्बन गरेको र जनताबाट अस्वीकृत हुने पथतिर ऊ लम्केको मानिन्छ। हेरौँ, यो अहिले एकदमै जटिल परिस्थिति, तर मेरो यो आजको आग्रह प्रधानमन्त्री ओली अथवा शेरबहादुर अथवा कुनै पनि आन्दोलनकारी पक्षभन्दा पनि बढ्ता नागरिक समाजका कथित अगुवाहरू, सचेत नागरिकहरूसँग हो। एउटा नागरिकले अर्को नागरिकलाई अवमूल्यन गर्दाखेरि सिटिजनरी भन्ने अवधारणा, सिटिजन सुप्रिमेसी भन्ने अवधारणा समाप्त हुन्छ। त्यसबाट त्यो अपराध गर्नको लागि भिजिलेन्तेको रूपमा अथवा कुनै बाहिरबाट सञ्चालित व्यक्तिको रूपमा सायद त्यो समूह अगाडि जानु हुँदैन होला। समीक्षा, आत्मसमीक्षा र संवादको लागि उनीहरू एउटा महत्त्वपूर्ण दबाव समूह, निर्णायक दबाव समूह बन्न सक्छ। आफ्नो शक्ति, आफ्नो दायित्व र आफ्नो यो कठिन परिस्थितिमा आफ्नो भूमिका नागरिक समाजले कोर्ने बेला भएको छ जस्तो लाग्छ।
जे होस्, पूर्व राजालाई होस् कि दुर्गा प्रसाईको दस्ता, तीनकुने घटनामा संलग्नलाई कारवाही होस्, यसमा हाम्रो एकमात्र माग यही हो। तर प्रधानमन्त्रीले ज्यान गुमाएका व्यक्तिका परिवारलाई भेटेर मात्र भएन, उनीहरूसहित घाइते सबैको अपनत्व लिने काम राज्यको हो। त्यसमा प्रहरीले अनाहकमा गोली चलाएको विषय होस् कि अरू, अर्थात् यो राजनीति गर्ने विषय होइन। तर दुर्गा प्रसाई र सन्तोष राजावादी जस्तालाई पक्राउ गर्न नसकेको सरकार घटनामै खेलिरहेको छ। यता नागरिकको ज्यान गएको तथा आगजनी भएपछि पनि निर्मल निवास पनि चुप नबस्ने सङ्केत गर्दा राप्रपाले पनि देशव्यापी आन्दोलन गर्दैछ, जहाँ गणतन्त्रवादीलाई नागरिक समाज र बालेन रविको फाइदा भए पनि आन्दोलनका घाइते राजावादी त हुन् नि भन्ने खालको व्यवहारलाई सिद्ध गर्न यसलाई प्रयोग गर्न भएन। अहिलेको एकमात्र चासो यही हो, एकले अर्कालाई दोष लगाएर उम्कन मिलेन।
हामीले त्यो घटनालाई केलाएर हेर्दाखेरि अहिलेसम्मको हाम्रो बुझाइमा सबभन्दा प्रमुख रूपमा हिंसा भड्काउनमा सरकार आफै चाहिँ उद्धत देखिएको छ। किनभने सरकार आफै एकातिर त्यहाँ मान्छे कति पनि थिएन, 4000 थियो भनेर भन्छ, अर्कातर्फ चाहिँ नि हामीले कल्पनै गरिएको थिएन कि यस प्रकारको हिंसा हुन्छ भनेर। तर सरकार आफैले चाहिँ छत छतमा पहिले नै प्रहरी किन लगेर राख्यो र छतबाट गोली हान्ने, अश्रु ग्यास वर्षाउने काम किन गर्यो? त्यही आँखै अगाडि त्यति लामो समयसम्म आगलागी हुँदाखेरि एउटा पत्रकारको उद्धार किन गर्न सकेन र ताकी ताकी गोली हानेको भिडियो क्लिपहरू आएका छन् र सादा पोसाकका सुरक्षाकर्मीहरू समेत पिस्तोल चाहिँ नि कक गरेर, त्यो चाहिँ त्यसै ताकेको मात्रै होइन, गोली लोड गरेर मान्छेहरूलाई, आन्दोलनकारीहरूलाई ताकी ताकी हिँडेको त्यहाँ चाहिँ देखिन्छ। यो सबै घटनाक्रम हेर्दाखेरि आन्दोलन पक्ष जति जिम्मेवार छ त्योभन्दा बेसी सरकार यो हिंसा भड्काउनमा जिम्मेवार देखिन्छ। त्यसकारण हामीले स्वतन्त्र निष्पक्ष एउटा न्यायिक आयोग गठन होस्।
हुन त यसले राप्रपालाई पनि नयाँ विकल्प खोज्ने बाध्यता आइपरेको छ। दुर्गा फरार भएको अहिलेको अवस्थामा आफ्ना नेतालाई छुटाउनमै राप्रपा व्यस्त छ। उसलाई तीनकुने घटनाका व्यक्ति चासोका विषय नै हुन सकेनन्। बरु रविन्द्र मिश्र र धवल शमशेर राणालाई भेट्न राजेन्द्र लिङ्गदेन दुईचोटि प्रहरी हिरासतमा पुगिसकेका छन्। उनीहरू पक्राउ परेकै कारण सदन र सडकको आन्दोलनको नेतृत्व गरिरहेका उनी दलहरूसँग समझदारी खोज्ने तर राप्रपालाई धोका दिने पूर्व राजाको कदमलाई पनि जवाफ दिने पक्षमा छन्। बाध्यताकै उपज दुर्गालाई साथ दिएका धवल र रविन्द्रको धोका समेत बिर्सन परेको छ राजेन्द्रले। सँगै ज्ञानेन्द्र शाही स्वागत नेपाल मध्ये एकजना जनकमान्डर बनाएर आन्दोलनको उग्रता कायम राख्ने र देशव्यापी बनाउने तयारी समेत गरेका उनी यसै पनि काउसो बनेको दुर्गाबाट कित्ताकात गर्ने बाटोमा छन्। अर्थात् आफ्ना नेता निकाल्ने तीनकुनेको भार दुर्गालाई जिम्मा लगाएर आफ्नो राजनीतिक मुद्दा मात्र बोक्ने राप्रपा रणनीति देखिन्छ। हुन पनि नवराज सुवेदी नजरबन्द जगमानको काँधमा कमान्ड आएको छ, जसले आन्दोलन नयाँ उचाइमा पुग्ने अवस्था छैन। त्यस्तै 135 बढी राजावादी संस्थाहरू 25 गतेको जुलुसमा सहभागी थिए भने त्यसैको नेतृत्व सुवेदीले गरेका थिए। तर अहिले सबैका नेतृत्व फरार र समूह नै छिन्नभिन्न भएको अवस्था छ। यसकारण नयाँ बाटो पहिल्याउनु पर्ने बाध्यतामा राप्रपा रहँदा तीनकुने घटनाका मृतक र घाइतेको अपनत्व अझ प्रश्नको घेरामा छ। यता काङ्ग्रेसभित्रै पनि यसमा अर्को राजनीति छ। सारा दुनियाँ बोल्दा डाक्टर शेखर कोइरालाको मौनता अर्थपूर्ण देखिन्छ। सुनिल शर्माले घाइतेको निशुल्क उपचार गर्नु र शेखरसँग उनको सम्बन्धले अर्को प्रश्न उब्जाउँदा राजावादीका कमान्डर जगमान गुरुङले शेखरले राजा बोक्ने बताउँदै आएका छन्।
अर्थात् शेखर काङ्ग्रेसको नेतृत्व र राजा बोक्ने कुराको फाइदा बेफाइदा जोखिरहेका छन्। नत्र त रविलाई अन्याय हुँदा बोलेका शेखर दुई नागरिक मर्दा चुप बस्ने पात्र होइनन्। जहाँ डाक्टर शशाङ्क कोइरालाले भने राजा नचाहिने तर हिन्दू धर्म बोक्ने प्रश्न पारिसकेका छन्।
डाक्टर साहब, तपाईँ
बाबा बीपी कोइराला के भन्नुहुन्थ्यो?
जसरी आन्दोलन पूर्व राजालाई राजाको हैसियतमा नारायणहिटी ल्याउनलाई जुन आन्दोलन भइरहेको छ नि, त्यसलाई राज संस्था पुनर्स्थापनाको लागि जुन आन्दोलन भइरहेको छ नि, त्यो विषयमा तपाईँको धारणा के हो?
बीपी कोइरालाले त भन्नुहुन्थ्यो राजासँग मेरो घाँटी जोडिएको छ भनेर भन्नुहुन्थ्यो।
मेरो स्पष्ट धारणा यो हो, राजालाई हामीले पटक पटक मौका दियौँ, अवसर दियौँ, उसले दुरुपयोग गर्यो। अब के ग्यारेन्टी छ कि उसले फेरि दुरुपयोग गर्दैन? त्यसैले अब राजा हामीलाई चाहिँदैन। ल,
हस्
हिन्दू राज्य,
हिन्दू राज्य चाहिने को पक्षमा म छु। ल,
अनि Hindu राज्य मात्रै आउँछ त राज संस्थामा आइकन?
हस्, thank you, thank you.
राजाले अब के गर्नुहुन्छ? के त्यही बस्नुहुन्छ।
निर्मल निवासमा बस्नुहुन्छ।
हस्।
यी त राजावादी र गणतन्त्रवादीको राजनीतिक खेलका कुरा भए। यही भिडन्तका बीच विकल्प भनिएकाहरू समेत सक्रिय बनेका छन्। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र नै हुने बहसका बीच उनीहरू आफ्नो उपस्थिति देखाउन लागि परेका हुन्। एकातर्फ कित्ता क्लियर गर्नुपर्ने बाध्यता र अर्कातर्फ दुईवटै शक्तिमाथि प्रश्न गर्नेहरू बढेको अवस्था। यसले आफूलाई फाइदा पुग्ने देखेरै उनीहरू लागि परेका हुन्, जसको पछिल्लो बनेका छन् रवि लामिछाने। गणतन्त्रवादीहरूले हेपेका र राजावादीसँग जान नसकेका उनी सहकारी मुद्दाले थलिँदै आएका थिए। बढी बोले सहकारी ठगीको मुद्दामा पर्सामा जाकिन सक्ने अवस्था। यही कारण मौन बसेका उनी मौकाको खोजीमा थिए, जहाँ सडकमा देखिएको असन्तुष्टिका बीचमा कसैमाथि प्रहार गर्न नहुने नेताहरूको दबावमा पार्टी थियो। अर्कातर्फ रासोपाको कित्ता क्लियर गर्न गणतन्त्रवादीले दबाब दिँदा विकल्प दावी गर्ने उनको सक्रियता गणतन्त्रवादीका लागि समेत फाइदाजनक हुने अवस्था छ। फलत समय आएपछि बोल्छु भन्ने उनी राजावादी र गणतन्त्रवादीको ध्रुवीकरण बढेको समय उपभोग गर्ने रणनीतिमा लागेको पक्का छ। अहिले उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सभापतिका रूपमा नियमित काममा फर्किसकेका छन्। त्यस्तै सांसद पद फिर्ता गरिदिन सभामुख समेत भेटिसकेका उनी सांसद पद निलम्बन विरुद्ध अदालत जाने तयारीमा छन्। सँगै राजावादीको आन्दोलनमा राजतन्त्र चाहने मात्र नभएको भन्दै सन्तुलन मिलाएका उनी सरकारमाथि पनि प्रहार गर्न थालिसकेका छन्। त्यस्तै तीनकुने घटनामा समेत न्यायिक छानबिन हुनुपर्ने माग राखेर दोहोरो प्रहारबाट बचेका उनले गणतन्त्रवादीको सूचीमा हस्ताक्षर गर्न इच्छुक नभएको समेत बताएका छन्।
हामीले लेखेर, बोलेर, देखिएर, भनेर ठाउँ ठाउँमा हामीले बताइसकेका छौँ हामी के हौँ, को हौँ। वर्तमान संविधानलाई मानेर, व्यवस्थालाई मानेर, परिवर्तनलाई स्वीकार गरेर आएको राजनीतिक दल हो रासोपा। कतिपटक सुन्न चाहनुहुन्छ? कतिपटक सुन्न चाहनुहुन्छ? गणतन्त्रवादीको कित्तामा छैनौ कि भनेर लुटतन्त्रलाई प्रश्रय दिनका लागि गणतन्त्रवादी होइनौ कि, लोकतन्त्रवादी होइनौ कि भनेर हिलो छाप्ने जुन प्रयास गरिरहनु भएको छ, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, जहाँ तपाईँ उभिरहनु भएको छ त्यो गणतन्त्र होइन। तपाईँले गणतन्त्रको खोल ओढ्नु भएको थियो, लोकतन्त्रको खोल ओढ्नु भएको थियो। रासोपा खोल ओढ्दैन। रासोपाले आफ्नो कुरा स्पष्टसँग राखेको छ। तर तपाईँको करतुत लुकाउनका लागि तपाईँको कित्तामा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन। जनताको पक्षमा रासोपा छ, परिवर्तनको पक्षमा रासोपा छ।
यता गणतन्त्रवादी दलहरू समेत केही हदसम्म उनलाई प्रयोग गर्ने रणनीतिमै देखिन्छन् कि राजतन्त्र स्वीकार्ने कि त विकल्प दिने भन्ने बहसका बीच उनी निराश नागरिकको एक हिस्सा कम गर्ने अस्त्र बन्न सक्ने अवस्था समेत छ, जुन बहस त राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो समयमा ल्याएको यो उभारको अवस्थामा समेत भएको थियो। यसबाहेक काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले समेत यही अवसर उपयोग गर्ने रणनीति लिएका छन्। अघोषित रूपमा राजावादीको ट्याग खेपिरहेका उनी निर्मल निवासलाई पत्र काटेर यो आरोपबाट बच्दा एमाले जस्ता पार्टीले समेत उनको प्रशंसा गरिरहेका छन्, जसले अबको विकल्प ज्ञानेन्द्र शाह नभई बालेन्द्र शाह भएको बहसलाई अझ चर्चामा ल्याउँदा उनी गणतन्त्रको सुन्दर फुलको रूपमा स्थापित हुने बाटोमा देखिन्छन्, जहाँ राजावादीकै कारण तातिएको माहौलका बीच सरकारमाथि अपाच्य गाली गर्ने र गाड्नेसम्मको चेतावनी दिने अनि राजावादीलाई समेत पत्र काट्ने उनको यो कदम समेत रविकै रणनीतिभन्दा फरक छैन। यही कारण पूर्व राजालाई घेराबन्दी गर्ने गणतन्त्रवादीको आँट समेत बढ्दै गएको देखिन्छ।
नेपालको राजनीतिमा उत्पन्न भएका केही परिस्थितिहरूको बारेमा पनि संसदमा छलफल भयो, त्यसको ध्यानाकर्षण भयो। विशेष गरी व्यवस्थाको विरुद्धमा, गणतन्त्रको विरुद्धमा जे जस्ता हिंसात्मक गतिविधिहरू भए आतङ्कहरू भए, विशेष गरी 15 गतेको अस्तिको, त्यस विषयमा पनि संसदले गम्भीर रूपमा ध्यान आकर्षण गरेको छ। अब गृहमन्त्रीजीले बोल्ने आजको सेड्युलमा उहाँले बोल्न पाउनु भएन। संसदमा हाम्रो एकजना मान्यज्यूको दुःखद निधन भएको कारणले गृहमन्त्रीजीले बोल्न पाएको भए त्यो किन घट्या थियो, त्यसमा सुरक्षा निकायको काहीँ कमजोरी भएको थियो कि, सरकारको योजना के थियो, आयोजकहरूसँग, कार्यक्रम आयोजना गर्ने आयोजकहरूसँग के सहमति भएको थियो, त्यो सहमति पालना भयो कि भएन भन्ने लगायतमा गृहमन्त्रीजीले त्यसमा सविस्तार बताउनुहुन्थ्यो नै।
हुन त तीनकुने घटनाले राजावादी आन्दोलनमा कालो पोतेकै हो। जहाँ उठिसकेको मुद्दा नेतृत्वविहीनताकै अवस्थामा पुग्दा राप्रपा यो सबै समेटेर जान सक्ने अवस्थामा पनि छैन। त्यसबाहेक गणतन्त्रवादीहरू समेत कम्तीमा व्यवस्थाका विषयमा एक ठाउँमा देखिँदा रवि बालेनको यो रणनीतिले समेत विकल्प चाहिने राजावादीको मुद्दालाई कमजोर पार्न सक्छ। अझ बाँकी रहेको हिन्दू धर्मको विषयमा समेत ठूला दल नै सकारात्मक देखिँदा राजावादीलाई कमजोर पार्ने अस्त्र बनेर विकल्प भनिएकाहरूले फाइदा उठाउने अवसर देख्नु स्वाभाविक देखिन्छ। तर उनीहरूको यही राजनीतिक चाकाचुलीमा निहत्था नागरिकको विषय पनि ओझेल पर्नु भने दुःखदायी र राजनीतिक कुरूपताको पराकाष्ठा नै हो। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।